अभियान कार्यक्रमको सुरुवात दिन हो र यो सुरुवात दिनमा हामी देशैभरि काङ्ग्रेसका प्रारम्भिक सदस्यता म्यासिभली वितरण गर्ने अभियानमा छौँ। त्यसै कारण काठमाडौँ जिल्लामा पनि त्यो अभियानलाई सफल बनाउनुको लागि म पार्टीका केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाजीलाई प्रारम्भिक सदस्यता हाम्रो काठमाडौँ जिल्लाका सभापतिजीलाई हस्तान्तरण गरिदिनु हुन म विनम्र आग्रह गर्न चाहन्छु। धन्यवाद। हाम्रो अभियान सुरु भयो। अब हाम्रो मन्तव्यको क्रम छ र अन्तिममा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय पार्टी सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई सार्वजनिक मन्तव्यको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
राष्ट्रिय जनजागरण अभियान अन्तर्गत काठमाडौँ जिल्ला सभापति महोदय, उपस्थित साथीहरू, म केही कुरा यहाँ उठेको हुनाले भन्न चाहन्छु। यो सभापतिहरू, केही सभापति साथीहरूको चाहिँ केन्द्रीय सदस्यहरूलाई सिधै महासमिति होइन, तलबाटै लडेर आउनुपर्छ भन्ने आवाज उठेको हो महासमितिमा, तर पास गर्नु होइन नि। महासमितिले पास गर्न दुई तिहाई चाहिन्छ, दुई तिहाई पुग्नु त्यति सजिलो थिएन। हेर्नुहोस्, पास गरेको होइन। अब बाहिर हाल्नु छ, महासमितिले पास गरेको मान्दैन भने। त्यस कारण साथीहरूले के भने हाम्रो पार्टीमा अहिलेका समस्या यस्तै आउँछ, सत्य कुरा थाहा पाउनु पर्दछ। त्यसका लागि मैले भने बहुत कुरा उठेका छन्, केन्द्रीय कार्य समितिमा राखेर मैले प्रयास गर्नेछु भनेकै हो। तैपनि महासाथीहरूले मानेन। अब चाहिँ 8जना बाहेक सबैले अर्को निर्णय गरे। सबैले के भने भनेदेखिलाई केन्द्रीय सदस्यहरूलाई यो तलबाट आउनु पर्दैन भने। त्यो पनि मेरो पालादेखि सुरु भएकै होइन, यो गिरिजा बाबु पार्टी सभापति हुँदाखेरि सुरु भएको कुरा हो। त्यस पछाडि चाहिँ नि सुशील कोइराला पार्टी सभापति हुँदाखेरि भएको कुरा थियो। पार्टी सभापति हुँदा भएको कुरा होइन यो। हेर्नुहोस्, गिरिजा बाबु पार्टी सभापति हुँदाखेरि नि यो चाहिँ नि सुरु भएको केन्द्रीय सदस्यले लड्न नपर्ने महासमितिमा भयो। सुशील कोइरालाको बेला पनि त्यही भयो। अब कस्तो भइरहेछ भन्दा सत्य कुरा, अब सुशील कोइरालाको बेला गिरिजा हुँदाखेरि के बोल्नु सक्ने, अब कोइराला खिलाफ बोल्नु नसक्ने भने भइहाल्यो भाइ। मेरो खिलाफमा जति बोल्नु पनि भयो, भोलि त हल भयो यहाँनिर। भोलि आउँदा प्रकाश मान्छेले बोल्नु सक्दैन, हेर्नुहोस् अवस्था यस्तो छ। गिरिजा भएर लडेका मान्छे पनि सक्दैन, त्यस्तो हाल भएछ। त्यसकारण चाहिँ नि यो मैले गरेको होइन, पहिलेको आएको चलन हो। चलन हटाउन त्यति सजिलो हुँदो रहेछ। हेर्नुहोस्, मैले चाहेको म सधैँ चाहिँ तलबाट चुनाव लडेको छु। भोलि सहमति हुन्छ, सबै केन्द्रीय सदस्यले मान्छे भोलि पनि चेन्ज हुनसक्छ, तर अरूले गरेको सुरु गरेर अहिले पनि शेरबहादुरले गर्यो, शेरबहादुरले गर्यो। काठमाडौँ जिल्लाका साथीहरूले बुझ्नु पऱ्यो कि पहिलेकै चलेको कुरा हो, अहिले होइन। पहिलेकै चलेको चलाउनु भएन एउटा कुरा हो, तर सक्नु पनि पऱ्यो नि। केन्द्रीय सदस्यले मान्नु पऱ्यो, मानेकै छैन, मान्दै मान्दैन।
त्यसकारण चाहिँ सबैको सहमति, केन्द्रीय सहमति भयो भने भोलिको दिनमा हुनसक्छ। त्यसकारण चाहिँ नि यसलाई चाहिँ नि ठुलो कुरा ठान्ने कुरा छैन। अब कुरा यतातिर आउँ, अहिलेको राजनीतिको सम्बन्धमा कुरा गरौँ गर्दाखेरि हिजो संसदमा तपाईँहरूले देखिहाल्नुभयो कि प्रधानमन्त्रीले गैर संसदीय भाषा बोले, हामीले विरोध गऱ्यौँ र सभामुखलाई हामीले भन्यौँ यो डिलिट गर्नुहोस्, गैर परम्परा गैर संसदीय शब्द जो बोलेको छ ओमिट गर्नुहोस् भन्दाखेरि पनि त्यसले गर्नै सकेन। नेपालको संसदीय इतिहासमा यति कमजोर, यति डरपोक, यति कातर सभामुखहरू प्रयोग गरेको छैन। यस्तो डरपोक सभामुख मैले देखेकै छैन। धेरै सभामुख भएका छन्। उनीहरूले सत्ता पक्षको सभामुख जस्तो कहिले पनि बिहेभ गरेन उनीहरूले। बरु हामीले अपोजिसनको विपक्षको भूमिकालाई बढी महत्त्व दिए, भावनालाई बढी महत्त्व दिए। यो भनिन्छ हाउस त विपक्षको भनिन्छ, सरकार सत्ता पक्षको हाउस विपक्षको भन्ने यो ब्रिटिस शासनदेखिको चलन हो, यहाँ मात्रै होइन। अब अस्ति राष्ट्रपतिले मेरो सरकार भने, अब योभन्दा अगाडि अघिल्लो वर्ष मेरो सरकार भनेको थिएन, रामबाण यादवले मेरो सरकार भनेन भनेको थियो। अहिले यसलाई बेलायती महारानी जस्तै किन हुनु पऱ्यो? अहिले आफैले हेर्नुहोस्, अघिल्लो वर्ष भनेन, उसले के अरे यो भनेन, उसले भनेन रामबाण यादवले आफ्नो देशको परम्परा थाल्ने भइसक्यो थियो। बहुदल आएपछि, गणतन्त्र आएपछि एउटा परम्परा सुरु भइसकेको छ नेपालमा, नेपाल सरकार भन्ने। अब यहाँ छैन मेरो सरकार, हर मेजेस्टिज गभर्मेन्ट भन्छ, हर मेजेस्टिज गभर्मेन्ट भन्छ। नेपालमा शेरबहादुर सरकार भन्थे, अब यहाँ पनि मेरो सरकार भन्छ। हर मेजेस्टिज गभर्मेन्ट भन्ने, हर मेजेस्टिज विद्या भण्डारी गभर्मेन्ट भन्ने, यो भने बाबा पर्दैन, अब दुखिहाल्नु पर्ने। अहिले बुझ्नुहोस् कस्तो भइसक्यो यहाँ, बिस्तार बिस्तार कम्युनिस्टको हालत, कम्युनिस्टको नियत कस्तो छ, बिस्तार बिस्तार चाहिँ अब यो बेलायती महारानीभन्दा बढ्ता भइसक्यो। अब यिनले प्रधानमन्त्री जे पार्टी बोल्ने भइसक्यो, गैर संसदीय हो, संसदीय होस् होस्, संसदीय छोड्नुहोस्, सभामुख त निरीह भइसक्यो। यही हो मैले भनेको कम्युनिस्टको शासन आएपछि यस्तै हुन्छ भनेको। नेपालमा बोल्ने लेख्ने अधिकारमाथि हस्तक्षेप गर्न खोजिरहेको छ, शिक्षामाथि हस्तक्षेप गरेको छ। कति ठाउँमा गर्ने नगर्ने भएसा हटाउनु हटाएको छ। त्यस्तै चाहिँ नि हरेक ठाउँमा हस्तक्षेप बाहेक केही पनि छैन। कर्मचारीमा हस्तक्षेप छ, न्यायालयमा हस्तक्षेप छ। त्यस कारण यो यस्तो हस्तक्षेपको राजनीति सुरु गरेको छ। र हाम्रो पार्टीका अगाडि ठुलो दायित्व छ। हामी प्रजातन्त्र लडेको पार्टी हो, प्रजातन्त्र जन्मिया पार्टी हो, प्रजातन्त्रको लागि हामीले लड्नु बाहेक उपाय छैन। त्यसै कारण चाहिँ नि हाम्रो पार्टीले हरेक तानाशाहीको खिलाफमा लड्दै आएको छ। शासनमा तानाशाही राणा शासनलाई खतम पारेको हो नेपाली काङ्ग्रेसको नेतृत्वमा आन्दोलन भयो। तानाशाही पञ्चायतलाई हटाएकै हो, तानाशाह ज्ञानलाई हटाएको गणतन्त्र ल्याएको पार्टी हो। त्यसै कारण अब कुनै पनि बहानाको, कुनै पनि उसको तानाशाह जुन रूपमा होस् हामी कुनै हालतमा सहँदैनौँ। त्यसै कारण हाम्रो अगाडि जसरी शासनको क्रान्तिलाई लड्यौँ, पञ्चायत खिलाफमा लड्यौँ, राजा ज्ञानको खिलाफमा लड्यौँ, त्यस्तै यिनको चाहिँ रवैया यस्तै रह्यो भनेदेखिलाई यस्ता अप्रजातान्त्रिक रवैया अपनाएको भनेदेखि हामीले यसलाई हटाउन हामी सडकबाट आन्दोलन गर्न मौका हामी बाध्य हुन्छौँ। त्यस कारण चाहिँ हामी चाहिँ कुर्सी भाँच्ने, रेली भाँच्ने विपक्षी होइनौँ, हामी प्रतिपक्षी होइनौँ। तर बोले पनि हामी काम गर्दैनौँ। तर यिनको यस्तै रवैया भयो भनेदेखिलाई भोलिका दिनमा हामीले यिनीहरूबाट मुक्ति पाउनका लागि आन्दोलन गर्नुपर्ने हुनसक्छ। र जनजागरण अभियानले यही कुरामा अगाडि बढोस् भन्ने मेरो हार्दिक अनुरोध। अब यो सब भनेर साध्यै छैन। राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीले यति राष्ट्रपतिले यति चाहिँ बाटो बोलेको छ भने त भोलिपल्ट राष्ट्र प्रधानमन्त्री 900 किलोमिटर बोली बोलेको देखाएको छ। भोलिपल्ट एक दिनमै बोल्यो। यस्ता यस्ता कुरा छ मेरो यसमा चाहिँ बोलेको छ। यति विरोधाभास छ तराईमा, यति चाहिँ नि ऊ छ। मेरो सरकारले गरेको कुरा, काङ्ग्रेस गभर्मेन्टले गरेको काम सबै आफूले गरेको रहेछ, लाज पनि छैन। अर्काले गरेको काम त मैले गरेको भन्नु त लाज लाग्नुपर्ने होइन। त्यसो हुनाले अहिले हाम्रो अगाडि चुनौती छ। चुनौती मात्रै होइन, अपर्च्युनिटी पनि छ। फेरि हाम्रो पार्टीको काममा मौका आएको छ। हामीले नेपालमा हरेक किसिमको तानाशाही शक्तिलाई मुक्त पारेर सच्चा मानेमा प्रजातन्त्र कुनै पनि बाधा प्रजातन्त्र अधिकारमाथि हासिल नहुने किसिमको प्रजातन्त्रलाई लडाइँ लड्नु बाहेक हामी बाटो छैन। यही काम हामी सबैलाई लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।